हुनुहुन्छ। अनि अब यस्तै हो बाबु संसार, अब भगवान भरोसा भनेर आमाले भन्नुभयो। लो त्यसो भए आमा, म भगवानको उपासना गर्न जान्छु है भनेर ध्रुव महाराज आज भगवानको तपस्या गर्न भनेर जान लाग्नुभयो। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र बसे बसे रुखमुनि बाँधे समाधि स्थिर। लागे गर्न कठोर ध्यान हरिको, खानै पिनै छोडिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। त्यो 5 वर्षको बालक आज उहाँलाई यस्तो ज्ञान आयो, जङ्गल जाने हो भन्नुभयो, तर आमाले दिनु भएन। माताजी सुतेको बेला पारेर मध्यरातिको समयमा ध्रुव महाराज त्यहाँबाट आमालाई दण्डवत प्रणाम गर्दै गर्दै अब म भगवानको उपासना गरेर आउने हो भनेर त्यो 5 वर्षको बालक त्यो घोर जङ्गलतर्फ लाग्नुभयो। ब्रह्माजीका छोरा नारदजीले यो कुरो थाहा पाउनुभयो। आज यो 5 वर्षको यति कलिलो बालक भगवानलाई पाउँछु भनेर जङ्गलतिर लागेको छ, यसलाई गएर सम्झाउनु पर्यो भनेर नारदजी नारायण नारायण गर्दै त्यहाँ टोक्लोक्क आउनुभयो। ध्रुव महाराजले नारद प्रभु परमात्मालाई गुरुलाई गएर दण्डवत प्रणाम गर्नुभयो। गुरुजी हजुर के कति कारणले पाल्नुभयो? एक आपसमा क्षेम कुशलताका कुराकानीहरू भए। अनि हुँदै जाँदाखेरि ध्रुवले सारा कुराहरू बताउनुभयो। अनि नारदजी भन्नुहुन्छ, बाबु जङ्गलमा गएर भगवान प्राप्ति गर्नु भनेको त्यति सजिलो छैन, तिमीबाट हुँदैन बाबु, तिमी फर्केर घर जाऊ भन्दा नारदजीको वचनलाई मान्नु भएन ध्रुवले। म त भगवानलाई जसरी भए पनि प्रकट गर्ने नि हो भनेर जान लाग्नुभयो। नारदजी रोक्ने प्रयास गर्न थाल्नुभयो। अन्तिममा नारदजीले रोक्न सक्नु भएन ध्रुवलाई। त्यति ज्ञानी हुनुहुन्थ्यो ध्रुव महाराज, 5 वर्षको बालक भएर पनि बडा ज्ञानी हुनुहुन्थ्यो। उहाँ चाहिँ साक्षात् परब्रह्म परमात्मा स्वरूप श्री हरिको उपासना गर्छु भनेर जान लाग्दा नारदजीले त्यतिखेर मन्त्र दिनुभयो, हेर बाबु, भगवानलाई त्यति छिटो प्राप्त गर्न सकिँदैन, तिमीलाई म एउटा द्वादशाक्षरी मन्त्र दिन्छु, यो यमुनाजीमा गएर स्नान गर्नु अनि मधुवन भन्ने क्षेत्रमा गएर तिमीले यो मन्त्र जप गर्नु अनि तिमीलाई भगवानले दर्शन दिनुहुनेछ भनेर नारदजीले त्यतिखेर आशीर्वाद दिनुभयो। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा बसुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, राधा रहुन् साथमा। चिन्ता पीर अभाव दुःखहरूले कहिल्यै नपाउन् छुन, आउन् कृष्ण र राधिकासँग महा आशिष वर्षाउन। त्यस्तो होस् बाबु भनेर नारदजीले वरदान दिनुभयो। आज ध्रुव महाराज भगवानलाई प्रसन्न गराउनका निमित्त भनेर द्वादशाक्षरी मन्त्रको जप गर्दै गर्दै अब मधुवन भन्ने क्षेत्रतर्फ प्रस्थान गर्नुभयो। बोलो गोविन्द भगवानको जय हो।